रवि लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धीको मुद्दा सरकारले गोप्य रूपमा फिर्ता गर्ने गृह कार्य अगाडि बढाएको खबर अत्यन्तै गम्भीर छ भन्दै महेश बस्नेतले गरे चिन्ता व्यक्त। रवि लामिछानेका यी मुद्दाहरू फिर्ता गर्ने सरकारको तयारी। देउवाको अडान कायमै, रमेश लेखक भन्छन् हस्ताक्षर फेर्न सभापतिज्यू लचक हुनुहुन्छ। महामन्त्री द्वयसँग देउवाले भने पार्टी फुटे फुटोस् तर राजीनामा दिन्न। पूर्व माओवादी नेताहरू सामूहिक छाडे नेकपा। देउवासँग छलफल सकेर निस्किए शर्मा र थापा। देउवा टिकटमा हस्ताक्षरबाट ब्याक हुन तयार, फेरि वार्तामा बस्ने गरी उठे गगन र विश्वप्रकाश शर्मा। देउवा समूहको बुझाइ चुनाव लड्न नदिने माग निषेधको राजनीति। गगन विश्वलाई देउवाले सोधे तिमीहरूले मलाई चुनाव लड्न नदिने भन्या हो। कानुनी परामर्शमा महामन्त्री द्वय सर्वसम्मत नेतृत्व छानेर आयोगमा जाने। चाकु बनाउन भ्याई नभ्याई किसानलाई सखर खण्ड खन्नेदेखि बिक्रीका लागि भ्याई नभ्याई नवलपुर तर्फबाट पवित्र तीर्थस्थल देवघाट पुग्ने गरी सडक निर्माण। सभापति देउवा र महामन्त्री द्वय थापा र शर्मा बीचको बैठक फेरि बस्ने गरी सकियो। सिन्धुलीमा एसआइबी बैंकको 3 करोड रुपियाँ भन्दा धेरै लुटियो, केही रकम पनि बरामद। मोटरसाइकलको टक्करबाट वृद्धको मृत्यु, चालक घाइते। काङ्ग्रेसको सभापतिमा गगन थापाको उम्मेदवारी, गगन थापाले बाँड्लान् त बाजी। र मुद्दा फिर्ता गरिदिन माग गर्दै महाधिवक्ताको कार्यालयमा रवि लामिछानेको निवेदन। रवि लामिछानेको मुद्दा खारेज होला त? गरिब चेलीहरूको जीवन बदल्ने एक शिक्षकको असाधारण यात्रा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध दायर भएको मध्ये केही मुद्दा फिर्ताका लागि प्रयास गरिदिन महाधिवक्ता कार्यालयका निवेदन दिएका छन्। उनीमाथि विभिन्न जिल्ला अदालतमा सहकारी ठगी आरोपका साथसाथै सम्पत्ति शुद्धिकरण र संगठित अपराध गरेको आरोप लागेको थियो। उनले महाधिवक्ता कार्यालयमा सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता ल्याइदिन आग्रह गरेका छन्। आफूमाथि राजनीतिक पूर्व आग्रहबाट लगाइएका मुद्दा फिर्ता हुनुपर्ने माग राखी थुनामुक्त नहुँदै पनि उहाँले निवेदन दिनुभएको रहेछ। महाधिवक्ता कार्यालय उच्च स्रोतले भन्यो, अहिले धरोटी र बैंक जमानतमा थुनामुक्त भएर आएपछि पनि फेरि पूरक निवेदन दिनुभएको छ। महाधिवक्ता कार्यालय स्रोतका अनुसार उनले सहकारीको रकम अपचलनको आरोपमा चलाइएको ठगी मुद्दासँग जोडिएको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको आरोपमा राजनीतिक पूर्वाग्रहका आधारमा फसाउन खोजिएको चाल भनी जिकिर गरेको स्रोतले बताएको छ। सहकारी ठगीको आरोपमा मात्रै बढी कैद सजाय माग दाबी गर्न नमिल्ने भएपछि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको आरोप जोडेर कैद सजाय माग गरिएको उनको जिकिर छ। ती आरोप जोड्दा 10 वर्षभन्दा बढी कैद सजाय माग दाबी गर्न मिल्छ भने 10 वर्षभन्दा बढी कैद सजाय माग दाबी हुने मुद्दामा प्रणाली भेटिए थुनामा पठाउने धरातल बलियो हुने भन्दै आफूमाथि अधिकतम राजनीतिक पूर्वाग्रह प्रयोग भएको उनले जिकिर गरेका छन्। 3-4 दिन अघि उनले पूरक निवेदन दिएपछि त्यहाँ अध्ययन र प्रक्रिया अगाडि बढेको छ। महाधिवक्ता कार्यालय स्रोतले भन्यो, अहिले महाधिवक्ताको तहमै अध्ययन र छलफलमा छ। त्यहाँबाट रायसहित अलि अगाडि बढेपछि नायक महाधिवक्ता सचिव स्तरीय सरकारी वकिलबाट पनि थप रायसहित महाधिवक्ता समक्ष पेश हुने जनाइएको छ। मुलुक फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 116 को मुद्दा फिर्ता सम्बन्धी व्यवस्था छ। उक्त कानूनमा भएको व्यवस्था अनुसार केही जघन्य गम्भीर प्रकृतिका मुद्दा बाहेक मुद्दा फिर्ता लिन पाइन्छ र सम्पत्ति शुद्धिकरणको आरोप फिर्ता लिन नपाइने मुद्दाको सूचीमा रहेको छ। सरकारले 2017 सालमा सरकारवादी भई चलाइएका फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी निर्देशिका जारी गरेको थियो। उक्त निर्देशिकामा भएको व्यवस्था अनुसार संगठित अपराधको मुद्दा समेत फिर्ता गर्न मिल्दैन। निर्देशिकाले प्रचलित कानूनले निषेध गरेको मुद्दा फिर्ता लिन नमिल्ने भनेको छ। पूर्व गृहमन्त्री रवि लामिछानेमाथि जिल्ला अदालत कास्कीमा सहकारी ठगी साथै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा चलिरहेको छ। त्यसैगरी रूपन्देही र काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी र संगठित अपराधको मुद्दा छ। चुनावको निर्वाचनको मुद्दाको चितवनको मुद्दामा भने संगठित अपराधको आरोप थपिएको छैन। गोर्खा मिडिया प्रणालीमा विभिन्न सहकारीबाट रकम प्रवाह भएको थियो। त्यही बेला रवि लामिछाने गोर्खा मिडिया प्रबन्ध निर्देशक थिए। गोर्खा मिडियाका अध्यक्ष जीबी राई लगायत संघको मिलोमतोमा सहकारी ठगीको आरोपमा उनीमाथि 5वटा जिल्ला अदालतमा मुद्दा चलिराखेको छ। पूर्वपक्षको लागि थुनामा रहेको लामिछानेले केही साता अघि उच्च अदालत बुटोलबाट धरोटीमा जमानत सम्बन्धी आदेशबाट कारागारबाट मुक्त भएका थिए। बालेन शाह र रवि लामिछाने मिलेपछि तिलमिलाएका महेश बस्नेतले रवि लामिछाने विरुद्ध लगाइएको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता लिने तयारी गरेपछि उनी अहिले डराएको अवस्था देखिएको छ। रवि लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दा सरकारले गोप्य रूपमा फिर्ता गर्ने गृह कार्य अगाडि बढाएको खबर अत्यन्तै गम्भीर र चिन्ताजनक छ। उनले फेसबुक मार्फत लेखेका छन्। सहकारी ठगीको अभियोग कायम राखेर सांसद पद जोगिने तर संसद पद निलम्बन हुने हुँदा मात्रै हटाउने प्रयासले विदेशी दबाव र प्रभावमा बनेको वर्तमान सरकारको नियतमाथि गम्भीर प्रश्न उठाएको छ। यो प्रक्रिया न्याय होइन, अपराध लुकाउने षड्यन्त्र हो। अपराध स्वीकारेको अवस्था देखिएका रवि लामिछाने र उनको पार्टीका संरक्षक सुशीला कार्की समेत संरक्षणमा सरकार स्वयं ढाल बनेको स्पष्ट छ, उनले लेखेका छन्। यस्तो चलखेल लोकतन्त्र, विधिको शासन र न्याय प्रणालीका लागि अत्यन्तै खतराजनक छ। अब जनदबाब र स्वतन्त्र न्यायपालिकाको दृढ तथा निष्पक्ष भूमिका अपरिहार्य भइसकेको उनले दावी गरेका छन्। उता नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन चलिरहेको बेला संस्थापन पक्षको वार्तामा प्रगति नभएपछि गगन थापाले सभापतिमा उम्मेदवारी दिएका छन्। निर्वाचन समितिका अनुसार सभापति पदमा गगन थापाको मात्र उम्मेदवारी परेको छ। आजै मतदानको तयारी समेत गरिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवालाई चुनाव नलड्न आग्रह नगरेको प्रकाशन मतले जानकारी गराएका छन्। केन्द्रीय कार्यसमिति बैठकमा सहभागी हुन पार्टी केन्द्रीय कार्यालयमा पुगेका महतले सभापति देउवाले प्रतिनिधि सभाको चुनाव लड्ने विषयमा महामन्त्री द्वयले असहमति नजनाएको जानकारी दिएका छन्। आज बिहान देउवा निवास महाराजगञ्जमा भएको देउवा र गगन थापा विश्वको भेटवार्ताबारे जानकारी दिँदै उनले भने, उहाँ गगन थापा विश्वजीले देउवाजीलाई चुनाव नलड्न भन्नुभएको छैन, त्यसमा उहाँहरूको कुनै आपत्ति छैन, तर सभापतिको विषयमा मात्र आपत्ति हो, उनले बताएका छन्। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनको माहौल देशभरि नै बनिसकेकाले शान्ति सुरक्षाका लागि सरकारी सबै निकाय तयार अवस्थामा रहेको बताएका छन्। गृह मन्त्रालयले बुधबार जनकपुर आयोजना गरेको मधेस प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बोल्दै गृहमन्त्री अर्यालले एकाध घटना हुँदैमा मुलुकमा अशान्ति रहेको भ्रम फैलाउनु उचित नरहेको बताए। उनले भ्रम फैलाउनेलाई कानुनी दायरामा ल्याउने काम पनि भइरहेको, आगामी निर्वाचन शान्तिपूर्ण धाँधली रहित हुने बताएका छन्। निर्वाचन शान्तिपूर्ण र धाँधली रहित हुन्छ, गृहमन्त्री अर्यालले भने विगतको सङ्कट टार्न र निकास नदिँदा मुलुकमा जेनजी आन्दोलनको मर्म अनुसार चुनाव हुन लागेको छ। उनले जेनजी आन्दोलनमा ध्वस्त भएका 450वटा संरचना जनसहभागितामा निर्माण भइरहेको र लुटिएको तर फिर्ता नआएका हतियार ल्याउन विशेष सुरक्षा योजना लागू गरिएको उनले बताएका छन्। मध्य प्रदेशका 8वटै जिल्लाका सुरक्षा अधिकारीहरूको उपस्थिति रहेको गोष्ठीमा निर्वाचन लक्षित शान्ति सुरक्षाको दिनभर छलफल भएको छ। गोष्ठीमा मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले मध्य प्रदेशको सबै निर्वाचन क्षेत्र र मतदान केन्द्र सुगम स्थलमा नै रहेकाले शान्ति सुरक्षाका लागि भरपर्दो तैनाथी हुनुपर्ने बताएका छन्। फेरि प्रहरी ऐन कार्यान्वयन नहुँदा शान्ति सुरक्षाको मामिलामा प्रदेश सरकार केही गर्न सक्ने अवस्थामा छैन। मुख्यमन्त्री यादवले भने प्रदेशमा शान्ति सुरक्षाका लागि अधिकार दिनुपर्छ। लुटिएका हात हतियारका कारणले मध्य प्रदेशमा पछिल्लो समय सामाजिक सद्भावमा खलल पुर्याउने घटना पनि बढेका छन्। यो पनि निर्वाचनका लागि चुनौती हो, उनले बताएका छन्। उता झापा जिल्लाको भद्रपुर प्रशासन कार्यालय झापाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउने उद्देश्यले इजाजत प्राप्त हात हतियार माघ मसन्ताभित्र बुझाउन सार्वजनिक सूचनामा जारी गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी तेज प्रकाश प्रसाईका अनुसार जिल्लाभित्र इजाजत लिएर राखिएका सबै प्रकारका हात हतियार तथा त्यसमा प्रयोग हुने गोली गट्ठा आफ्नो पाएक पर्ने नजिकको प्रहरी चौकी र प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयमा बुझाइसक्नुपर्नेछ। उहाँले निर्वाचन सम्पन्न भएको 21 दिनपछि सम्बन्धित धनीले कार्यालयमा उपस्थित भई आवश्यक कागजातसहित हात हतियार फिर्ता गर्न सक्ने व्यवस्था गरेको जानकारी दिनुभएको छ। शान्तिपूर्ण र सुरक्षित निर्वाचन राष्ट्रको गौरव भएको उल्लेख गर्दै जिल्ला प्रशासन कार्यालयले यस कार्यमा सम्पूर्ण जिल्लावासी, नागरिक समाज तथा सरकारवाला भएकालाई पूर्ण सहयोगको अपेक्षा गरेको छ। उता काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन 3 दिनदेखि काठमाडौँको भृकुटी मण्डपमा जारी छ। विशेष महाधिवेशनले बुधबारदेखि पदाधिकारी निर्वाचन प्रक्रिया अगाडि बढाउने भएको छ। यसबीचमा संस्थापन र महाधिवेशन पक्षधरबीच मंगलबार वार्ता भए पनि सहमति हुन सकेन। यद्यपि दुवै पक्षबीच सहमतिको प्रयास जारी रहेको छ। महाधिवेशन विशेष महाधिवेशन निर्वाचन गरिहाले त्यसको वैधतालाई लिएर अहिले बहस सुरु भएको छ। यो विवाद निर्वाचन आयोग हुँदै अदालतसम्म पुग्ने सम्भावना छ। काङ्ग्रेसको विशेष महाधिवेशन र नेतृत्व चयनको वैधता विवाद आइहाले निर्वाचन आयोगको तयारी कस्तो छ, कानुन व्यवसायी के भन्छन्? काङ्ग्रेसको विशेष महाधिवेशन के आधार र प्रावधानले सुरु भएको छ, त्यसमा कानुनी वैधता छ कि छैन? गत 29 असोजमा काङ्ग्रेसका 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर संकलन गरेर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाएपछि यसको प्रक्रिया सुरु भएको थियो। निवेदनमा मन्सिर मसान्ताभित्र नियमित महाधिवेशन हुनुपर्ने नभए विशेष महाधिवेशन गर्नुपर्ने उल्लेख रहेको छ। 28 असोजदेखि सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा नियमित महाधिवेशन कहिले गर्ने भन्ने विवाद भएपछि यो निवेदन दर्ता भएको थियो। नियमित महाधिवेशन तत्काल नहुने अवस्थामा विशेष महाधिवेशनका लागि काङ्ग्रेस विधानमा भएको व्यवस्था अनुसार यस्तो माग भएको थियो। 2017मा बनेको विभिन्न समयमा संशोधन गरिएको काङ्ग्रेसको विधानमा 3 अवस्थामा विशेष महाधिवेशन हुन सक्ने उल्लेख गरिएको छ। विधानको धारा 17 को 2 बमोजिम केन्द्रीय कार्य समितिले आवश्यकता महसुस गरेर विशेष महाधिवेशन बोलाउन सक्ने भनिएको छ। यही धारा अनुसार केन्द्रीय कार्य समितिले बाहेक 40 केन्द्रीय महाधिवेशन प्रतिनिधिले विशेष कारण खुलाई केन्द्र समक्ष विशेष महाधिवेशनका लागि लिखित अनुरोध गर्न सक्छ। धारा 17 को 2 मा केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यले केन्द्रीय महाधिवेशनको बैठक बोलाउने विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनापछि विशेष महाधिवेशन बोलाउनु पर्ने भन्ने लेखिएको छ। उता तत्कालीन नेकपा माओवादी केन्द्रमा आबद्ध तथा बुटोल उपमहानगरपालिका वडा नम्बर 3 का अध्यक्ष विष्णु ढकाल सहित नेताहरूले आफू नेपाली कम्युनिस्ट पार्टीमा नरहेको घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी कम्युनिस्ट घटकहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीको साधारण सदस्य तथा पार्टीसँग सम्बन्धित सम्पूर्ण जिम्मेवारी र गतिविधिहरूबाट स्वेच्छाले अलग भएको उनीहरूको भनाइरहेको छ। मंगलबार संयुक्त विज्ञप्ति जारी गर्दै तत्कालीन नेकपा माओवादी रूपन्देही सदस्य तथा अखिल नेपाल खेलकुद महासंघ लुम्बिनी प्रदेश अध्यक्ष ढकाल सहितले पार्टी छाडेका छन्। पार्टी छाड्नेहरूमा नगर सचिवालय सदस्य जितेन्द्र खत्री, जिल्ला सदस्य लोकबहादुर नेपाली, नगर सचिवालय सदस्य नारायण गौतम, प्रदेश प्रतिनिधि सुभाकर पाण्डे, माधव जगबहादुर श्रेष्ठ, राजकुमार पाण्डे लगायतका रहेका छन्।